हुन्छ, अब प्रोत्साहन हुन्छ, अगाडि उहाँहरू अझै बढ्दा उहाँहरूलाई एउटा ऊर्जा बनिन्छ यसले।
पहाड अघि तपाईँले भन्नुहुँदै थियो, पहाडमा जुन चाहिँ शिक्षा व्यवस्था छ यो अलिकति डामाडोल भइरहेको अवस्थाबिच राज्य सरकारले यसलाई टेवा पुर्याउनुपर्छ भन्ने कुरा।
अब जिटिएमा एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट हो, तर कतिवटा काम गर्दाखेरि अडचनहरू धेरै छ पहिलादेखिकै। अब यो सरकारले हामी रिक्वेस्ट गर्छौँ कि कमसेकम एटलिस्ट जिटिएमा शिक्षा व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, राम्रोसँगले ढङ्ग हुनुपर्छ। अपोइन्टमेन्ट इस्युजहरू छ, धेरै यस्तो इस्युज छ, स्कुल सर्भिस कमिसनको इस्युजहरू छ। अब यो काम गर्दै गएपछि उहाँहरूलाई बुझाउन हामी प्रयास गर्छौँ।
अच्छा, हिजो नर्थ बेङ्गल डेलिगेसनले उता सिएमलाई भेट गरेको छ है, त्यसमा अब कतिवटा अमृत जलको कुराहरू, शिक्षाको कुराहरू निस्केको छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब गभर्मेन्टले जस्तै हेर्छ म पनि त्यसरी हेर्छु नि।
होइन, यसमा चाहिँ के छ तपाईँको, यो जुन चाहिँ अब यो शिक्षकको कुराहरू छ नि, यसमा चाहिँ यदि सिबिआई जाँचमा प्रमाण भयो भने के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
अब होइन, एउटा कुरा नि, मेरो कुरा नि हेर्नुहोस्, यो सबजुडिस म्याटर छ, बुझ्नु भएन। यहाँ त एजुकेसन सिस्टमै त कल्याप्स छ, यहाँ इन्टरभ्यू सिस्टम छैन जो हामीले स्कुल सर्भिस कमिसन लागू गर्नु भनेर भनेको छ। यहाँ सिस्टमै त कल्याप्स छ। उहाँहरूले यो आयो भने बुझ्छ अनि सिस्टम बनिन्छ। Thank you.
अच्छा सर, तपाईँको क्यालकटा जाने केही प्रोग्रामहरू?
अहिले समय आएपछि बताउँला। हुन्छ, अब प्रोत्साहन हुन्छ, अगाडि उहाँहरू अझै बढ्दा उहाँहरूलाई एउटा ऊर्जा बनिन्छ यसले।
पहाड अघि तपाईँले भन्नुहुँदै थियो, पहाडमा जुन चाहिँ शिक्षा व्यवस्था छ यो अलिकति डामाडोल भइरहेको अवस्थाबिच राज्य सरकारले यसलाई टेवा पुर्याउनुपर्छ भन्ने कुरा।
अब जिटिएमा एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट हो, तर कतिवटा काम गर्दाखेरि अडचनहरू धेरै छ पहिलादेखिकै। अब यो सरकारले हामी रिक्वेस्ट गर्छौँ कि कमसेकम एटलिस्ट जिटिएमा शिक्षा व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, राम्रोसँगले ढङ्ग हुनुपर्छ। अपोइन्टमेन्ट इस्युजहरू छ, धेरै यस्तो इस्युज छ, स्कुल सर्भिस कमिसनको इस्युजहरू छ। अब यो काम गर्दै गएपछि उहाँहरूलाई बुझाउन हामी प्रयास गर्छौँ।
अच्छा, हिजो नर्थ बेङ्गल डेलिगेसनले उता सिएमलाई भेट गरेको छ है, त्यसमा अब कतिवटा अमृत जलको कुराहरू, शिक्षाको कुराहरू निस्केको छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब गभर्मेन्टले जस्तै हेर्छ म पनि त्यसरी हेर्छु नि।
होइन, यसमा चाहिँ के छ तपाईँको, यो जुन चाहिँ अब यो शिक्षकको कुराहरू छ नि, यसमा चाहिँ यदि सिबिआई जाँचमा प्रमाण भयो भने के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
अब होइन, एउटा कुरा नि, मेरो कुरा नि हेर्नुहोस्, यो सबजुडिस म्याटर छ, बुझ्नु भएन। यहाँ त एजुकेसन सिस्टमै त कल्याप्स छ, यहाँ इन्टरभ्यू सिस्टम छैन जो हामीले स्कुल सर्भिस कमिसन लागू गर्नु भनेर भनेको छ। यहाँ सिस्टमै त कल्याप्स छ। उहाँहरूले यो आयो भने बुझ्छ अनि सिस्टम बनिन्छ। Thank you.
अच्छा सर, तपाईँको क्यालकटा जाने केही प्रोग्रामहरू?
अहिले समय आएपछि बताउँला। हुन्छ, अब प्रोत्साहन हुन्छ, अगाडि उहाँहरू अझै बढ्दा उहाँहरूलाई एउटा ऊर्जा बनिन्छ यसले।
पहाड अघि तपाईँले भन्नुहुँदै थियो, पहाडमा जुन चाहिँ शिक्षा व्यवस्था छ यो अलिकति डामाडोल भइरहेको अवस्थाबिच राज्य सरकारले यसलाई टेवा पुर्याउनुपर्छ भन्ने कुरा।
अब जिटिएमा एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट हो, तर कतिवटा काम गर्दाखेरि अडचनहरू धेरै छ पहिलादेखिकै। अब यो सरकारले हामी रिक्वेस्ट गर्छौँ कि कमसेकम एटलिस्ट जिटिएमा शिक्षा व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, राम्रोसँगले ढङ्ग हुनुपर्छ। अपोइन्टमेन्ट इस्युजहरू छ, धेरै यस्तो इस्युज छ, स्कुल सर्भिस कमिसनको इस्युजहरू छ। अब यो काम गर्दै गएपछि उहाँहरूलाई बुझाउन हामी प्रयास गर्छौँ।
अच्छा, हिजो नर्थ बेङ्गल डेलिगेसनले उता सिएमलाई भेट गरेको छ है, त्यसमा अब कतिवटा अमृत जलको कुराहरू, शिक्षाको कुराहरू निस्केको छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब गभर्मेन्टले जस्तै हेर्छ म पनि त्यसरी हेर्छु नि।
होइन, यसमा चाहिँ के छ तपाईँको, यो जुन चाहिँ अब यो शिक्षकको कुराहरू छ नि, यसमा चाहिँ यदि सिबिआई जाँचमा प्रमाण भयो भने के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
अब होइन, एउटा कुरा नि, मेरो कुरा नि हेर्नुहोस्, यो सबजुडिस म्याटर छ, बुझ्नु भएन। यहाँ त एजुकेसन सिस्टमै त कल्याप्स छ, यहाँ इन्टरभ्यू सिस्टम छैन जो हामीले स्कुल सर्भिस कमिसन लागू गर्नु भनेर भनेको छ। यहाँ सिस्टमै त कल्याप्स छ। उहाँहरूले यो आयो भने बुझ्छ अनि सिस्टम बनिन्छ। Thank you.
अच्छा सर, तपाईँको क्यालकटा जाने केही प्रोग्रामहरू?
अहिले समय आएपछि बताउँला। हुन्छ, अब प्रोत्साहन हुन्छ, अगाडि उहाँहरू अझै बढ्दा उहाँहरूलाई एउटा ऊर्जा बनिन्छ यसले।
पहाड अघि तपाईँले भन्नुहुँदै थियो, पहाडमा जुन चाहिँ शिक्षा व्यवस्था छ यो अलिकति डामाडोल भइरहेको अवस्थाबिच राज्य सरकारले यसलाई टेवा पुर्याउनुपर्छ भन्ने कुरा।
अब जिटिएमा एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट हो, तर कतिवटा काम गर्दाखेरि अडचनहरू धेरै छ पहिलादेखिकै। अब यो सरकारले हामी रिक्वेस्ट गर्छौँ कि कमसेकम एटलिस्ट जिटिएमा शिक्षा व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, राम्रोसँगले ढङ्ग हुनुपर्छ। अपोइन्टमेन्ट इस्युजहरू छ, धेरै यस्तो इस्युज छ, स्कुल सर्भिस कमिसनको इस्युजहरू छ। अब यो काम गर्दै गएपछि उहाँहरूलाई बुझाउन हामी प्रयास गर्छौँ।
अच्छा, हिजो नर्थ बेङ्गल डेलिगेसनले उता सिएमलाई भेट गरेको छ है, त्यसमा अब कतिवटा अमृत जलको कुराहरू, शिक्षाको कुराहरू निस्केको छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब गभर्मेन्टले जस्तै हेर्छ म पनि त्यसरी हेर्छु नि।
होइन, यसमा चाहिँ के छ तपाईँको, यो जुन चाहिँ अब यो शिक्षकको कुराहरू छ नि, यसमा चाहिँ यदि सिबिआई जाँचमा प्रमाण भयो भने के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
अब होइन, एउटा कुरो नि, मेरो कुरा नि हेर्नुहोस्, यो सबजुडिस म्याटर छ, बुझ्नु भएन? यहाँ त एडुकेसन सिस्टमै त कल्याप्स छ, यहाँ इन्टरभ्यू सिस्टम छैन, जो हामीले स्कुल सर्भिस कमिसन लागू गर्नु भनेर भनेको छ। यहाँ सिस्टमै त कल्याप्स छ। उहाँहरूले यो आयो भने बुझ्छ अनि सिस्टम बनिन्छ। Thank you.
अच्छा सर, तपाईँको क्यालकाटा जाने केही प्रोग्रामहरू?
अहिले समय आएपछि बताउँला।